Talk of the town.
नमस्ते आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सहरको कुरा गर्दाखेरि हामी लामो समयदेखि यहाँहरूसँग नेपालमा भूकम्पले पार्न सक्ने प्रभाव, असर र यसको जोखिमका बारेमा निरन्तर कुरा गरिरहेका छौँ र खास गरिकन पछिल्ला केही समयमा हामीले यही असोज 1 गते गएको भूकम्प र त्यसले पारेको प्रभाव र असरका बारेमा कुराकानी गरिरहेका छौँ। यस क्रममा हामीले भूकम्पले सबैभन्दा बढी प्रभावित मानिएको ताप्लेजुङ जिल्ला र भारतको सिक्किम सीमा क्षेत्रमा गएको जुन भूकम्प थियो, त्यस भूकम्पले ती क्षेत्रमा पारेको प्रभावका बारेमा पनि यहाँहरूलाई सम्बन्धित क्षेत्रका सभासदहरूदेखि नीति निर्माण तहका मानिसहरूसम्म यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ, राहतको काम कसरी अगाडि बढेको छ, क्षतिपूर्तिको काम कसरी अगाडि बढेको छ अनि जुन भौतिक संरचनाहरू ध्वस्त भएका छन् त्यसको निर्माण कसरी अगाडि बढेको छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। र आजको यस कार्यक्रममा भने हामी असोज 1 गते गएको भूकम्प र त्यसका कारण त्यो भूकम्पबाट ज्यान गुमाउनु परेको एकजना परिवारका व्यक्तिसँग कुराकानी गर्नेछौँ। खास गरिकन काठमाडौँको लैनचौर स्थित ब्रिटिस दूतावास, बेलायती दूतावासको पर्खाल भत्कँदाखेरि एकजना व्यक्ति जसले दुर्भाग्यपूर्ण ढङ्गले आफ्नो ज्यान गुमाउनु पर्यो, साजन श्रेष्ठ र उहाँकी छोरी अमिषा श्रेष्ठको उक्त दुःखद घटनामा ज्यान गयो। र आज हामी उक्त घटनामा ज्यान गुमाउनुभएका साजन श्रेष्ठका परिवार माया श्रेष्ठसँग कुराकानी गर्नेछौँ र त्यो घटनाको बारेमा वस्तुस्थिति के भएको थियो र अहिले उहाँहरूको क्षतिपूर्तिको क्रममा कुराकानी कहाँ पुगिरहेको छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला म मायाजीलाई स्वागत गर्छु। स्वागत छ मायाजी। त्यो असोज 1 गते वास्तवमा दुःखद घटना भयो र भूकम्पले जुन खालको क्षति तपाईँले बेहोर्नु पर्यो, तपाईँले कसरी थाहा पाउनुभयो त्यो घटनाको, अलिकति बताइदिनुहोस् न।
म त्यो दिन त्यहीँ थिएँ, बानेश्वर गएर आएको थिएँ।
हजुर,
अनि त्यस उता लिन बोलाउँदाखेरि आउनुभएको थियो। अनि त्यस्तो भएको 10-15 मिनटमा मैले त्यस्तो थाहा पाएँ। म अलि उता खबर होइन, म त्यस त्योभन्दा अलिकति यतापट्टि बाटोमा उभिरहेको थिएँ।
कसले खबर गर्यो तपाईँलाई? ए, तपाईँ बाहिरै हुनुहुन्थ्यो?
हजुर, म बाहिरै थिएँ। अनि त्यहाँ पुग्दाखेरि पानी पऱ्यो, पानी परेपछि म त्यहाँ रोकेँ होइन। रोकेपछि अनि ल भूकम्पले गाह्रो भत्क्यो, गाह्रो भत्क्यो भन्नुभयो त्यताको मान्छेले, त्यसो भन्यो, त्यसो भन्नुभयो। अनि त्यहाँ पुगिसकेपछि अनि त्यहाँ जस जान दिइनँ, एकछिन एकछिन जान दिएन। अनि म यता बच्चा लिएर बसिरहेँ। एकछिन पछि जाँदाखेरि मेरो बच्चाहरू मेरो श्रीमान त्यस्तो मेरो आफ्नो आँखाले देखेँ त्यस्तो मैले।
कति वर्ष भएको थियो तपाईँहरूको विवाह भएको?
10 वर्ष भयो।
10 वर्ष भएको थियो।
हजुर।
तपाईँको कुन छोरी हो त्यो?
मेरो माइली छोरी।
तपाईँको 3वटा छोरी।
हजुर।
जेठी छोरी कति वर्षकी?
13 वर्षको।
कति कक्षामा पढ्छिन्?
6मा।
सानी छोरी
सानो 1 वर्ष लाग्यो।
1 वर्ष।
हजुर।
अनि माइली छोरी कतिमा पढ्छिन्?
माइली 2मा।
2मा पढ्छिन्।
हजुर।
तपाईँहरू काठमाडौँ नै बस्नुहुन्थ्यो त्यति बेला?
हजुर, काठमाडौँमै थिएँ।
के गर्नुहुन्थ्यो तपाईँको श्रीमान
ऊ ड्यान्डामा जब गर्नुहुन्थ्यो।
डेनिडामा? कति वर्ष भएको थियो?
उहाँले गर्नुभएको त भयो 10-15 वर्षै जति भइसक्यो।
10-15 वर्षै भएको थियो।
हजुर।
के काम गर्नुहुन्थ्यो त्यहाँ?
उहाँले खोइ चिठीहरू यताउता गर्ने, त्यहाँभित्र यताउता गर्नुहुन्थ्यो।
ए ए तपाईँ त अरू त्यस्तो केही काम गर्नुहुन्न, घरमै बस्नुहुन्थ्यो।
हजुर, गर्दिनँ। हजुर।
अनि जुन दुःखद घटना भयो र त्यो पनि बेलायती दूतावासको पर्खाल भत्केर उहाँहरूको निधन भयो, त्यस क्रममा तपाईँहरूले बेलायती दूतावाससँग पनि होइन 2-4 दिन नै वार्ता संवादहरू पनि भए। के भनेको थियो त्यति बेला बेलायती दूतावासले?
उहाँहरूले खै के के भन्नुभएको थियो, दाईहरू जानुभएको थियो, म गइनँ। जे होस् हामीले चाहिँ उहाँहरूलाई त्यस्तो नै गर्न जागिरको लागि चाहिँ हामीले जागिरको लागि दुईवटा बच्चाको लागि चाहिँ रिक्वेस्ट गरे हो उहाँहरूलाई, पैसाको कुरा चाहिँ हामीले गरिनँ, त्यति नै।
के भन्यो उनीहरूले तपाईँलाई? त्यस्तो जागिर दिन सक्ने सम्भावना अथवा बच्चाको पढाइ हेरिदिने त्यस्तो केही गर्न सकिन्छ भन्ने खालको कुरा गरेको छ कि उनीहरूले के भनेका छन्?
खै अहिले त त्यस्तो कुरा गर्नुभएको छैन, मलाई नि त्यति राम्रोसित थाहा छैन। अब खै के गर्नुहुन्छ उहाँहरूले।
अनि जस्तो त्यो घटना भएको उसमा चाहिँ क्षतिपूर्ति स्वरूप 4 लाख रुपियाँ दिने भनेर उनीहरूले सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको कुरा थियो, त्यो चाहिँ पाउनुभयो?
हजुर। उहाँले चाहिँ तोकिसक्नु भएको छ, हामीहरूले चाहिँ अब उहाँले खाता खोल्नु खातामा हालिदिन्छु भन्नुभएको छ।
हजुर।
हामी चाहिँ खाता अहिले खोलेको छैन, अब 4-5 दिनपछि हुन्छ होला।
यो बेलायती दूतावाससँग चाहिँ कुराकानी नहुँदासम्म चाहिँ त्यहाँबाट उहाँको शव उठाइएन नि होइन?
हजुर।
उठाइएन। त्यसपछि उनीहरू आएर तपाईँहरूको परिवारसँग अरू मानिसहरूसँग कुराकानी गरे। तपाईँसँग पनि कुरा भयो उनीहरूको, बेलायती दूतावासको मान्छेको?
3-4 दिनपछि भयो।
3-4 दिनपछि। अनि त्यतिखेर चाहिँ के भन्थे उनीहरूले?
उहाँहरूले अब उताबाट आउनुपर्छ, उताबाट नआए हामीलाई थाहा छैन, अब के गर्ने कसो गर्ने, उताबाट आउनुपर्छ चिठीहरू यताउता भन्नुभयो उहाँले।
त्यसपछि तपाईँ काठमाडौँ बस्नुभयो कि उता गाउँ जानुभयो?
उता गाउँमा
गाउँ जानुभयो। अनि उता गाउँबाट चाहिँ कहिले आउनुभएको यता?
गाउँबाट अस्ति भर्खरै आएको, 2 हप्ता भयो।
2 हप्ता भयो।
हुन्छ।
जुन भूकम्पले जुन खालको मार भनौँ न, तपाईँले जुन बेहोरिरहनु भएको छ, सबभन्दा बढी असर अब तपाईँलाई पर्नेछ, तपाईँका दुईवटा छोरीहरू छन् होइन, उनीहरूलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो। यो सबै हेर्दाखेरि भूकम्पको बारेमा हाम्रो मानिसहरू, हाम्रो समाज त्यो सचेत भएको जस्तो, बुझेको जस्तो लाग्छ तपाईँलाई?
खै अलि सचेत भयो कि जस्तो लाग्छ,
हजुर।
अलि त्यस्तो बुझ्यो होला सायद, त्यस्तो थाहा पाउँदा मान्छेहरूले अलि बुझ्नु भएको छ होला। यो सचेत भएर बस्नु त्यही हो मैले भन्न चाहने।
किनभने तपाईँले त एउटा पीडा भोगिसक्नु भएको छ।
मैले त एउटा पीडा भोगिसकेको छु, उहाँहरूले नभोगोस्, उहाँहरूलाई नपरोस् त्यस्तो, त्यही भन्न चाहन्छु म।
अनि
मैले जस्तो पीडा उहाँहरूले भोग्न नपरोस्।
सरकारको तर्फबाट कुनै त्यस्तो क्षतिपूर्ति केही दिएको छ?
हजुर, दिनुभएको छ,
के दिए?
पैसा दिनुभएको छ 2 लाख।
पैसा दिनुभएको थियो?
हजुर।
कहाँ, यहीँ काठमाडौँमै?
हजुर,
कति पैसा दिए उनीहरूले?
2 लाख दिनुभएको छ।
2 लाख दिनुभएको थियो। तपाईँको आफ्नै परिवारको 2 जना परे, त्यो बाहेक अरू 4 जना मानिसहरू त्यही घटनामा मारिएका छन् होइन? र भूकम्पले पारेको क्षतिको बारेमा कुरा गर्दाखेरि अनि जस्तो बेलायती दूतावासले पनि अरू केही सहयोग गर्छु भन्ने खालको कुरा गरेको छ कि छैन तपाईँसँग? तपाईँ आफै पनि त्यहाँ जानुभएको छ नि होइन दूतावासमा?
हजुर, त्यस्तो त गर्नुभएको छैन, सहयोग गर्छु भनेर पछि उहाँले पछि अब जब हेरिदिन्छु भन्नुभएको छ, पछि मिलाइदिन्छु भन्नुभएको छ।
एउटा दर्शकवृन्द, वास्तवमै पीडादायी सन्दर्भ हो यो कि मानिसले आफ्नो परिवारजन गुमाएको छ, आफ्नो आफन्तजन गुमाएको छ, उहाँको आफ्नै श्रीमान र छोरीको जुन खालको दुःखद एउटा चाहिँ पीडा बेहोर्नु परेको छ। बेलायती दूतावासलाई हामी यो कार्यक्रमबाट पनि आग्रह गर्न चाहन्छौँ कि उहाँले जुन खालको पीडा बेहोरिरहनु भएको छ, उहाँहरूले उहाँको जीवन अगाडि चलाउनका लागि सघाउने खालको केही कदम चाहिँ चालिदियोस्, त्यो पनि हामी आग्रह गर्न चाहन्छौँ। मायाजी, जस्तो अरू भनौँ न अरू ठाउँबाट पाउनुपर्ने खालको जुन क्षतिपूर्तिहरू अर्थात् तपाईँको श्रीमान जहाँ काम गर्नुहुन्थ्यो ती संस्थाहरूबाट पाउनुपर्ने कुराहरू के छ तपाईँको पाइरहनु भएको छ, प्रक्रियामा छ कि के गरिरहनु भएको छ?
हजुर, पाइरहेको छ।
पाइराखेको छ।
हजुर।
अब जीवन कसरी अगाडि बढाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब जीवन कसरी बढाउने, अब दुईवटा छोरी पढाउने बस्ने, अब जब पायो भने जब गर्नु पर्ला। अब जब त मैले त्यसरी गर्नुपर्छ दुईवटा बच्चाको लागि। त्यही हो।
छोरी चाहिँ कहाँ पढ्ने हो?
छोरी अहिले घरमै उतै पढ्दैछ।
गोर्खामा?
हजुर, गोर्खामा अर्को वर्षदेखिबाट नै ल्याएर पढाउँछु।
भूकम्पबाट कसरी बस्ने भन्ने तपाईँलाई अहिले केही भन्न सक्नुहुन्छ? तपाईँलाई थाहा छ?
अब भूकम्पबाट अब कसरी बच्ने भन्दाखेरि अब मलाई त्यस्तो परिरहेछ, अरूलाई नपरोस्, जे होस् आफ्नो सुरक्षा आफै गरून्, राम्रोसित गरून्।
छोरीको भविष्यका बारेमा कस्तो तपाईँले के सोचिरहनु भएको छ?
जस्तो बाबाले सोच्नु भएको थियो त्यस्तै मैले पनि सोचिरहेको छु। अब राम्रोसित पढाऊँ। अब
के छ उहाँको सपना, के थियो छोरीलाई कसो बनाउँछु भन्ने थियो?
उहाँको सपना अब छोरीलाई डक्टर बनाउँछु भन्ने सोच्नु भएको थियो।
त्यो सपना पुरा गर्ने मेरो ऊ छ, लक्ष्य छ, त्यही हो।
डाक्टर बनाउँछु भन्ने थियो।
हजुर।
छोरीको पढाइ कस्तो छ, राम्रो छ?
राम्रै छ सर।
तपाईँको परिवारका अरू सदस्यहरूले त तपाईँलाई सबै यो काममा सघाइरहनु भएको छ नि, होइन?
हजुर, सघाइरहनु भएको छ। मेरो दाईहरूले, मेरो दुईवटा दाईले सघाउनु भएको छ।
तपाईँको दाईहरूले गरिरहनु भएको छ।
Talk of the town.